दियो फैलायो गाउँमा।
लघुवित्त धेरै भयो, त्यसलाई सिस्टममा ल्याउनु पर्यो।
सिस्टममा ल्याउनु पर्छ। त्यो मान्छेले सोचिसक्नुभयो कि सिस्टममा ल्याउनु पर्छ मान्छेले।
होइन दिदी, यहाँ सुन्नु नि, कि लघुवित्तले गएर तपाईँले जबरजस्ती हातमा पैसा दियो कि तपाईँ आफ्नो मर्जीले लिनुभयो?
म त आफ्नो मर्जीले लिएको छु।
मर्जीले लिनुभयो। जब लघुवित्त हुँदाखेरि मान्छेले कुनै साहु महाजनकोमा खट्न जाने थिएन, नहुनेले देश विदेश छोराछोरीको बिहे राम्रोसँग घर बनाउँदै थियो, व्यापार बिजनेस गरिराखेको थियो। अहिले जुन 2 वर्षदेखि यो आन्दोलन गरिराखेको छ, अहिले व्यापारीले कति मार्कामा छ थाहा छ? लघुवित्तले ऋण दिँदैन। मसँग सम्पत्ति छैन, म लघुवित्तमा 4वटामा लिएर म सम्पत्ति जुटाएको छु अनि बालबच्चालाई बोर्डिङमा पढाउँदैछु, राम्रोसँग व्यवहार चल्दै थियो। अहिले जानु गाउँघरमा 10 रुपियाँ सकरा लिन्छ, लिँदैन भने नानाथरी कुरा गर्छ, हेर्दैन। तर लघुवित्तमा जतिखेर मन लाग्थ्यो त्यतिखेर लिन्थ्यो, तर लघुवित्तले जबरजस्ती कसैले दिएको छैन, आफ्नो मनले लिएको छ। लिएको पैसा तिर्नुपर्छ। जुन अहिले दुर्गा प्रसाईले भन्नुभयो जेठसम्म असार मसानसम्म हुनु मिना हुन्छु, हामीले त 2 वर्षदेखि यही दुःख पाइराखेको छौँ। निमुखा जनताले उहाँले मार्स मात्रै जुमाइराखेको छ। लड्न छ भने राजासँग लड्नु र भन्दै थियो अहिले जुन कुरा नराम्रै शब्द मलाई लाग्यो, पैसा लिनु तपाईँको छिमेकीमा इन्डियामा जुन छ सम्धेनी जानु त्यो राम्रो कुरा होइन। ठिक छ, मिना हुन्छ भने खाएको पैसा कसैको तिर्नुपर्छ, आज तिर्दैन भने भोलि तिर्नुहुन्छ। तर अहिले दुर्गा प्रसाई जानुभयो, यहीँको जनता यहीँ हुन्छ, उहाँ त मास जमाएर जानुभयो। ब्याज मात्रै मलाई ऋण कसैको मिना छैन, ब्याज मात्रै मिना गरिदियोस्। 10 वटा ब्याङ्कमा छ कि हरेक ब्याङ्कमा छ, तर ब्याजै मिना चाहियो। खाएको पैसा कसैको तिर्नुपर्छ।
दुर्गा प्रसाई अहिले थियो त किन कुरा गरेन तपाईँले?
किन हेर भने नि त 2 महिना र 2 वर्ष हेरे दिदी, 2 वर्ष हेरे, अझै 2 महिना ठुलो कुरा होइन, अझै 2 महिना पर्खिनु हेर्नु अझै साँच्चीकै यो मिना हुन्छ भनेर।
होइन, तपाईँले भन्नु पर्थ्यो कि दुर्गा प्रसाई यस्तो यस्तो कुरा छ, हामीले पहिले 2 महिना फर्किन्छ। अब म पनि यहीँ छु, तपाईँ पनि यहीँ छ, सबै पनि यहीँ बस्छ।
जुन भन्यो अहिले कि मुख्यमन्त्री राष्ट्रमन्त्रीले जुन सहकारीको जुन त्यो घोटाला गरेछ गृहमन्त्रीलाई भन्नु नि, यो जनतालाई सुनाएर सबैले आजकल फेसबुक चलाउँदैछ, सबैले सुनिराखेको छ, त्यो कुरा सबैलाई थाहा छ।
र जनताले बुझाउनु पर्छ कि पर्दैन ल भन्नुहोस् त?
जनताले त बुझिसकेको छ।
नेताले आउँछ भोट माग्न त के के सुनाउँछ भन्नुहोस् त?
त्यही त नेतासँग लड्नु नि, नेताले जुन भन्यो नि जीवन विकास, म अहिले भर्खर सुने जोगी मण्डललाई अस्ति मिडियामा हालेको थियो। जोगी मण्डलले त्यतिखेर नै जनताले सोच्नु पर्थ्यो, त्यतिखेर त बिकाउमा गयो, 2 केली मासुमा गयो, मान्छे हेरेन, व्यक्ति हेरेन।
तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको कुरा तपाईँ सहमत हुनुहुन्छ?
होइन, सहमत त हामी छैन, सबैको सहमति होइन। अनि कुनै कुनै दिदीको राम्रो लाग्छ, जुन दिदीको बुढो विदेश जानुभयो, जुन दिदीको बुढो राम्रो कमाउँछ त्यसको लागि यो राम्रो कुरा हो। कि गाउँमा केही पनि 10 रुपियाँ सेक्रा कुरा पैसा लिनु पर्दैन, अनि किस्ता दिँदाखेरि 2 रुपियाँ 1 रुपियाँ सेक्रा मिलिहाल्छ, त्यो कुरा भनिसक्नुभयो, भन्नुभयो न।
यहाँ।